दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नयाँ राष्ट्रपतिमा विद्यादेवी भण्डारी चयन हुनुभएको छ र यो सँगै नेपाली राजनीतिमा केही आशंका, केही अपेक्षाहरू उत्पन्न भएका छन्। सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ र मुलुकका विद्यमान समस्याहरू कसरी हल हुन्छन्, हामी सबैको चासो त्यसमा छ। त्यसैमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद।
अब मुलुकको सबैभन्दा ठुलो पार्टी, अब सरकार पनि चलायो, संविधान पनि आफ्नै नेतृत्वमा जारी गर्यो, तर केही हप्ता यता आउँदा काङ्ग्रेसको स्थिति त ओह्रालो लागेको जस्तो देखिन्छ। के हो कुरा?
होइन, सबभन्दा पहिले त म विद्या भण्डारीजी मुलुकको दोस्रो राष्ट्रपति हुनुभयो र प्रथम महिला राष्ट्रपति हुनुभयो, उहाँलाई बधाई दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको कामना पनि गर्छु र साथै उहाँले संविधानको रक्षक संरक्षकको हिसाबले उहाँले आफ्नो कार्य गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। अब यहाँले जुन कुरा भन्नुभयो नेपाली कङ्ग्रेस दोष माने अहिले हामीहरू प्रतिपक्षमा बसेका छौँ। अब यो त प्रजातान्त्रिक अभ्यास हो होइन। संसदीय अभ्यासमा दुईटा ठुला दल एक ठाउँमा उभिन हुँदैन, त्यसले संसदीय अभ्यासलाई बिगार्छ। र हामीहरू 8-10 वर्षदेखि म त देखिरहेका थिएँ यो जनआन्दोलन लगत्तै भनौँ तपाईँको सहमतीय प्रणालीबाट, सहमतीय प्रणालीमा जाँदा प्रतिपक्षको भूमिका गौण हुन्छ र प्रतिपक्ष बिनाको संसदीय व्यवस्था हुन सक्दैन, प्रतिपक्ष बिनाको लोकतन्त्र कल्पना पनि गर्न सकिँदैन। अब यसलाई जसरी लिनुहोस्, नेपाली कङ्ग्रेस तपाईँको निर्वाचनमा हामीहरू प्रधानमन्त्रीको निर्वाचनमा पनि राष्ट्रपतिको निर्वाचनमा पराजित भयो। त्यो त त्यसलाई कुनै
अब यहाँले डाक्टर साहबले भन्नुभयो दुईटा ठुला पार्टी चाहिँ सँगै बस्नु हुँदैन भनेर। अब तपाईँहरूको नेतृत्वमा सरकार हुँदा चाहिँ कङ्ग्रेस एमाले सँगै हुनपर्ने, अब अहिले आएर नहुनुपर्ने
कृष्णजी, मैले त सुशील कोइरालाजी प्रधानमन्त्री जुन दिन बन्न गइरहनु भएको थियो, नोमिनेसन फाइल हुँदै थियो, त्यो दिन पनि मैले भनेर आएको हो, त्यो दिन पनि नेताहरूलाई मैले वार्न गरेको हो, दुईटा ठुलो दल एक ठाउँमा उभिन हुँदैन भनिकन। त्यो मान्यता बोकेको मान्छे म र आजसम्म म त्यो कुरामा अडिग छु।
भनेपछि हिजो सुशील कोइरालाको नेतृत्वमा जुन एमालेलाई पनि साथमा लिइयो त्यो गलत थियो।
एकदम गलत थियो। म त त्यही भनेर आइरहेको छु। हामीहरूले उहाँहरूले तर्क के गर्नुभयो भने संविधान बनाउनु छ, संविधान बनाउने एउटा कुरा हो होइन, सत्ता चलाउने शासन गर्ने बेग्लै कुरा हो।
तर डाक्टर साहब, कङ्ग्रेस एमाले ए माओवादी लगायतका दलहरू एक ठाउँमा बस्दा संविधान आयो, यो त एउटा सकारात्मक पक्ष हो नि।
होइन। संविधान आयो, संविधान प्रगतिशील छ होइन, केही विवादहरू छन् संविधानमा, त्यो आफ्नो ठाउँमा छ। संविधान आयो, त्यो राम्रो कुरा हो, त्यसलाई डिनाइ गर्दिनँ म।
तर एमालेलाई त्यो बेलामा सरकारमा नलिएको भए संविधान
तर आउँथ्यो, संविधान आउँथ्यो। माओवादी सरकारमा थियो त, माओवादी प्रतिपक्षमा हुँदाखेरि पनि आयो नि त,
त्यसै गरी एमालेलाई ल्याउन सकिन्थ्यो।
एमालेलाई ल्याउन सकिन्थ्यो। यो मैले बुझ्नै नसकेको कुरा के हो भने दुईटा ठुलो दल एक ठाउँमा उभिन हुँदैन। र फेरि इन्ट्रेस्ट रमाइलो के थियो भने नेपाली कङ्ग्रेस र एमालेको बिचमा संविधानका अन्तर्वस्तुहरूमा धेरै कुराहरूमा हाम्रो विवाद थिएन, केही कुराहरूमा होला होइन, धेरै कुराहरू हामीहरूको एक ठाउँमा हामी मिलेकै थियौँ नि त।
तर त्यो बेलामा कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्ने बाध्यता यस रूपमा पनि खडा भएको थियो कि ए माओवादी मधेसवादी शक्तिहरूसँग एउटा 33 दलीय मोर्चा उहाँहरूले बनाउनु भएको थियो, उहाँहरू आन्दोलनमा जानुभएको थियो। त्यो आन्दोलनलाई फेस गर्न पनि तपाईँहरूको एकता जरुरी थियो।
होइन। त्यो बेला जुन बेला सरकार हामीहरूको बन्यो, त्यो बेला सरकार बन्दाखेरि उहाँहरूले निर्वाचन नै धोका यो धाँधली भयो भनेर माओवादीले र मधेसी दलले उठाएका थिए नि।
हो।
त्यो त संसदीय अभ्यासमा हुन्छ यस्ता कुराहरू, यसलाई हामीहरूले अन्यथा लिन हुँदैन। उठाएका थिए भनेर अनि लिएर हिँड्ने तिनीहरूलाई साथै, त्यो त गलत कुरा हो नि त।
तर अलिकति विरोधाभासपूर्ण डाक्टर साहब यस रूपमा देखियो कि कङ्ग्रेस अब सहमति, सहकार्य, मेलमिलाप भन्दै अगाडि बढ्ने पार्टी हो।
हामी गिरिजाप्रसाद कोइरालाज्यूका प्रत्येक भाषणहरूदेखि लिएर अहिलेका सभापतिज्यूको र तपाईँहरूका भाषणमा पनि यी शब्दावलीहरूको व्यापक प्रयोग भएको पाउँछौँ। अब सहमति, सहकार्य, मेलमिलाप भन्ने, तर
के को लागि सहमति, सहकार्य, एकता?
संविधान बनाइसकेपछि त्यसलाई कार्यान्वयन, देश विकास,
संविधान संशोधन, सुन्नुहोस् न कृष्णजी, के को लागि भने संविधान संशोधनको लागि, संविधान कार्यान्वयनको लागि, संविधानमा अहिले संविधानले नयाँ ऐन नियम कानुनहरू बनाउनु छ, 150 200 कतिवटा बनाउनु छ, त्यसको लागि। त्यसमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेर पनि भूमिका खेल्छ नि त, पोजिटिभ भूमिका खेल्छ, यसमा एमालेलाई साथ दिन्छ भन्ने कुरामा विश्वस्त रहनु पर्यो नेपाली जनता।
त्यसैले हो हामीले प्रधानमन्त्री र राष्ट्रपतिमा पनि उम्मेदवारी दिएको।
यस होइन, मेरो त सुरुदेखि नैको भनाइ हो, दुईटा ठुला दल एक ठाउँमा उभिन हुँदैन। आज भनेको होइन, मैले एमाले बन्दैछ त्यसकारण भनेको होइन। त्यो बेला पनि जुन बेला सुशील कोइरालाजीले नोमिनेसन फाइल गर्दै हुन्थ्यो, हाम्रा केन्द्रीय सदस्यहरू धेरै साथीहरू हुनुहुन्थ्यो, त्यो बेला पनि मैले भनेको थिएँ यो लोकतन्त्रको तपाईँहरूले खिल्ली उडाइरहनु भएको छ भनेर।
तर डाक्टर साहब, कुरा यस्तो हो भने तपाईँकै पार्टीभित्रबाट यो कुराको असन्तुष्टि जनाउँदै सहमहामन्त्रीले राजीनामा गर्नुभयो होइन, धेरै केन्द्रीय सदस्यहरूले पत्रिकाहरूमा लेख लेख्नुभयो, सामाजिक सञ्जालमा कङ्ग्रेसको यो निर्णयको व्यापक विरोध केन्द्रीय सदस्यहरूले गरिरहेछन्।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने कसले के गर्यो भन्ने म हेर्दिनँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा 75 जना मध्ये बोलेका 75 जना थिए, तीमध्ये 62 जनाले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भनेर भनेका थिए हो। अनि त्यसलाई नजरअन्दाज गरिदिने, त्यो अधिकार कसले पायो नजरअन्दाज गर्ने? केन्द्रीय समितिका मेम्बर्सहरू सदस्यहरू के होइनन्? त्यो त हुँदैन त। 62 जना, it's a big number, huge number Nepali कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भन्नुभयो। त्यति मात्रै होइन, हाम्रा तिनटै शीर्ष नेताले, रामचन्द्र पौडेलजीले, शेरबहादुरजीले र सुशील कोइरालाजीले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भन्नुभयो। पूर्णजीले के बोल्नुभयो, के कृष्णप्रसाद सिटौलाजीले के बोल्नुभयो, प्रकाशमानजीले के बोल्नुभयो, अरूले के बोल्यो, मेरो सरकारको विषय छैन।
तर अर्थ कहाँनिर गएर ठोकिन्छ भने तपाईँहरू प्रमुख तीन दलबीच 16 बुँदे सहमति हुँदा अर्को एउटा हिडन एग्रिमेन्ट पनि होइन, संविधान जारी भइसकेपछि नेकपा एमालेलाई नेतृत्व सुम्पने भन्ने चिजको जुन जेन्टल एग्रिमेन्टको कुरा थियो, त्योमाथि तपाईँहरूले घात गर्नुभयो भन्ने कुरो हो।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने सुशील कोइरालाजीले हामीलाई जे भन्नुभयो सेन्ट्रल कमिटीमा, त्यो कुरा म यहाँ राखिदिन्छु। त्योभन्दा पहिले मलाई उहाँहरूले सुनाएको होइन, मैले केन्द्रीय समितिमा सुनेको। सबैजनाले जहिले पनि भनिराखे भद्र सहमति अनुसार एमालेलाई दिनुपर्छ भनेर हो, भनेकै हो उहाँहरूले। सुशील दाले पनि हामीहरूलाई केन्द्रीय समितिमा के भन्नुभयो भने मैले भनेकै हो, म पछि मैले संविधान जारी गरिसकेपछि तपाईँहरू नै हो भन्ने कुरा उहाँहरूले राखेकै हो, सुशील दाले राखेका हो। तर यो मेरो व्यक्तिगत विचार हो भन्नुभएको छ र भन्नुभएको छ मेरो एउटा इन्स्टिट्युसन छ, केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिको जे निर्णय हुन्छ म त्यसलाई पालना गर्छु भनेर।
यो त अलिक ट्याक्टफुलनेस भयो।
होइन, सञ्चार माध्यमहरूले, तपाईँहरूले, म तपाईँहरूलाई दोष दिँदैछु अब, तपाईँहरूले तर पछि सुशील कोइरालाले भनेका कुराहरूलाई छाप्नु भएन, आफ्नो अनुकूल तपाईँहरूले छाप्नुभयो भन्ने मेरो गुनासो हो तपाईँहरूको।
एउटा पार्टीको सभापतिज्यूले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले ओड दिइसकेपछि त्यसको भ्यालु त हुन्छ नि।
सभापति होइन, उहाँले यो पनि भन्नुभएको छ कृष्णजी, नो कृष्णजी, उहाँले यो भन्नुभएको छ यो मेरो व्यक्तिगत विचार हो भनेर भनेपछि अनि के भन्नुहुन्छ तपाईँ?
अब यहाँनिर म अर्को एउटा लजिक के पनि थप्न चाहन्छु डाक्टर साहब, जस्तो कङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्दाखेरि 7 बुँदे सहमति भएको थियो, त्यसमा चाहिँ माघ 8मा संविधान जारी गर्ने माघ 8 भित्र र माघ 8 पछि प्रधानमन्त्री, राष्ट्रपति, सभामुख सबैको निर्वाचन गर्ने भन्ने थियो। त्यसको अर्थ चाहिँ माघ 8मा संविधान जारी गर्ने, संविधान जारी भइसकेपछि नेतृत्व एमालेलाई दिने भन्ने त्यो चाहिँ लिखित सहमति थियो।
लिखित थिएन, होइन, लिखितमा कहाँ एमालेलाई दिने भन्ने थियो?
7 बजे त लिखित डाक्टर साहब,
थिएन। माने तपाईँले भनेको कुरा सुरुको कुरा थियो, एमालेलाई दिने भन्ने छैन, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुखको निर्वाचन हुने भनेर भन्ने थियो।
यस कङ्ग्रेसले नेतृत्व छोड्ने संविधान जारी भएपछि
होइन नि, तपाईँले बुझ्नु भएन।
त्यसको भाव चाहिँ 7 बुँदे सहमतिको भाव चाहिँ
अब तपाईँहरू आफ्नो कृष्णजी, तपाईँहरू आफूले भाव लगाइदिएर भएन नि।
माघ 8मा संविधान जारी गरिसकेपछि कङ्ग्रेसले नेतृत्व छोड्ने कुरा थियो कि थिएन?
सुन्नुहोस् न, माघ 8 त्यो लेखेको के थियो भनेर म बताउँदैछु तपाईँलाई।
लेखेको के थियो भने माघ 8 मा जारी भइसकेपछि प्रधानमन्त्री, राष्ट्रपति, सभामुखको निर्वाचन गर्ने भनेर लेखेको थियो। काङ्ग्रेसले छाड्ने, उसले लिने भन्ने कुरा थिएन, त्यो भन्न खोजेँ मैले।
त्यसको अर्थ संविधान जारी भइसकेपछि दोस्रो दिनबाट म पदमै बस्दिनँ भन्ने कुरा सुशील कोइरालाजीको त्यो चाहिँ के हो त?
भन्ने हो होइन, त्यो भन्नुभएको हामीलाई लास्टसम्म पनि भन्नुभएको हो
त्यो उहाँको पर्सनल कुरा भयो।
होइन। त्यो यो त पर्सनल हो। एउटा कुरा के बुझ्नुहोस् भने उहाँले आफूले म लड्दिनँ भनेको पनि पर्सनल कुरा हो, नम्बर 1। एकछिन है आउँदैछु म। तर उहाँले institution, Nepali Congress is a institution, उहाँले म एमालेलाई सरकार दिन्छु भन्नु चाहिँ नि मिल्दैन थियो, त्यो भन्न खोजेँ मैले।
भनेपछि कङ्ग्रेस सभापतिले बाहिर सार्वजनिक ठाउँमा अथवा कहीँ कतै डायलगका क्रममा यदि उहाँले त्यहाँ के कसैलाई वचन दिनुहुन्छ भने त्यो संस्थागत रूपमा त्यसको निर्णय नभएसम्म त्यसले अर्थ राख्दैन।
होइन, एउटा के माने कसरी भयो तपाईँले बुझ्नु भएन। नेपाली कङ्ग्रेसमा केन्द्रीय समितिमा छलफल भएको छैन होइन। अनि त्यहाँ हामीहरू के भन्दैछौँ भने उहाँले सुशील दाले भनिदिनु भयो एमालेलाई दिने भनेर हो, उहाँलाई अधिकार छ त्यसरी भन्ने? गजब कुरा गर्नुहुन्छ, त्यो अधिकार हुँदैन नि।
अब यहाँनिर म डाक्टर साहबलाई अर्को एउटा पेचिलो प्रश्न के सोध्न चाहन्छु भने डाक्टर रामशरण महतको घरमा पदाधिकारीको बैठक बस्यो। त्यो पदाधिकारीको बैठकले त्यहाँ के निर्णय गर्यो भने प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख सबैमा हामी उम्मेदवारी दिने, लोकतन्त्र भनेको प्रतिस्पर्धा हो, यो चाहिँ लोकतन्त्रको सुन्दरता हो भनियो।
दिने
तर सभामुख र उपसभामुखको निर्वाचन हुँदा त्यो संसदलाई तपाईँहरूले प्रतिस्पर्धाविहीन बनाउनु भयो, किन नि?
होइन, सभामुखको पद चाहिँ न्युट्रालिटीको पद हुन्छ, तटस्थ हुन्छ नि त सभामुख त, त्यो कारण हो।
राष्ट्रपतिको हुँदैन।
राष्ट्रपतिमा हामीहरूको दावा थियो नि त हामी उठ्छौँ भनेर, होइन होइन सुन्नुहोस् न, अब यो पदाधिकारीहरूले के गरे, गल्ती गरे, सही गरे भन्ने कुरा म जान्न।
तपाईँहरूको पदाधिकारी बैठकले त सबै एक्जिक्युटिभ बडीमा,
केन्द्रीय समितिको निर्णयलाई मैले अनुमोदन गरेर हिँड्ने हो, बोल्ने हो। कसले कसले मैले बोलिरहेका हुन्छु त्यो सबै नेपाली कङ्ग्रेसले बोले हुँदैन नि।
तर कहीँ कतै नेपाली कङ्ग्रेस यो बीचमा डिसिजन गर्न चुकेको छ
नेपाली कङ्ग्रेस चुक्यो कहाँ भने नेपाली कङ्ग्रेसमा जुन त्यो खुकुरीमा धार हुन्छ नि, त्यो धार भुत्ते भएको छ, त्यो धार लगाउनु परेको छ, चुकेको त्यो हो। नेपाली कङ्ग्रेस चुक्यो के भने जब थाहा थियो त संविधान जारी भइसक्ने बित्तिकै प्रधानमन्त्रीको निर्वाचन हुन्छ भन्ने, एक महिनापछि तपाईँको राष्ट्रपतिको निर्वाचन हुन्छ भन्ने तयारी गर्नु पर्थ्यो नि त क्यान्डिडेसी दिएर, त्यसमा नेपाली कङ्ग्रेस चुकेको हो।
हो, अनि त्यो पनि टाइमली एनाउन्स भएन।
भएन एकदम। माने लास्ट मोमेन्टमा हामीहरूले प्रधानमन्त्रीको पनि निर्वाचन माने उम्मेदवारी दियौँ, उसको पनि उम्मेदवारी दियौँ राष्ट्रपति,
टाइमली एनाउन्समेन्ट नहुनु पनि नेपाली कङ्ग्रेसको हारको एउटा कारण बन्यो, गृह कार्य गर्न पाइएन।
एउटा कारण त्यो पनि होइन। हामीहरूले गृह कार्य पनि राम्ररी गर्न पाएनौँ नि त।
अनि डाक्टर साहब यो
यो समय त थियो नि त हामीलाई, संविधान जारी गरेको भोलिपल्टदेखि हामीहरू सुरु गरे भए हुन्थ्यो नि त, गरेर लास्ट मोमेन्टमा जानु पर्दैन थियो नि। त्यो गल्ती नेपाली कङ्ग्रेसको पदाधिकारीहरू, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिहरू, हामी सबै दोषी छौँ त्यसमा।
अब न्युट्रालिटीको कारणले चाहिँ सभामुख उपसभामुखमा नलड्या भन्नुभयो डाक्टर साहबले होइन?
त्यति मात्रै हो, त्यति मात्रै हो।
तर के भयो भने राष्ट्रपति पद पाउनुको निम्ति च्याखे थापेको
अब त्यसलाई च्याखे थाप्ने भनेर भन्नुहुन्छ भने हामीहरूले उम्मेदवारै दिँदैन थियो नि, थाहा थियो त हार्छौँ भनेर। राष्ट्रपतिमा पनि त थाहा थिएन, किन के बाध्यता?
बाध्यता आइपर्यो नि त, प्रतिस्पर्धा गर्नु पर्यो, राष्ट्रपति मागेको छ।
होइन होइन, न्युट्रालिटीकै निम्ति हो, यो बुझिदिनुहोस्।
अब तपाईँहरूको प्रधानमन्त्री राष्ट्रपतिमा चाहिँ उम्मेदवारी ढिलो हुनुको एउटा कारण सकभर आफैले बनाओस् भन्ने एउटा सहमतिको प्रयासले पनि हो।
होइन, त्यो प्रयास त सुन्नुहोस्, अब एउटा के हुन्छ भने राजनीति गर्ने पार्टीहरूमा त्यो प्रयास हुँदैन भन्ने कुरा त होइन, होइन। तर मेरो त एकदम दुई अर्को कुरा पनि छ मेरो, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू राष्ट्रपतिको उम्मेदवार बन्न हुँदैन भन्ने मेरो त मान्यता हो, एकदम पुरानो मान्यता हो। किनभने प्रधानमन्त्री हुँदाखेरि उसले गलत काम गरे पनि हुन्छ, सही काम गरे पनि हुन्छ, ऊ अख्तियारमा पनि जान सक्छ, सुप्रिम कोर्टले पनि बोलाउन सक्छ, होइन। तर राष्ट्रपति भइसकेपछि त्यो इम्युनिटी पाएको हुन्छ उसले, त्यसकारण हुन हुँदैन भन्ने मेरो मान्यता हो, त्यो आफ्नो ठाउँमा छ।
तर धक्का त धेरै लाग्यो नि डाक्टर साहब अहिले कङ्ग्रेसलाई।
होइन होइन, सुन्नु न, राजनीतिमा धक्का लाग्छ, त्यो धक्काबाट हामीहरू ऊर्जा उत्पन्न हुन्छ र त्यो ऊर्जाले काम गर्छ।
ऊर्जा प्राप्तिभन्दा पनि तपाईँहरूको प्रधानमन्त्रीको निर्वाचनमा मधेस केन्द्रित दलहरू आएर तपाईँहरूलाई ऊर्जा प्रदान गरे भोट दिएर, राष्ट्रपतिको निर्वाचनमा उनीहरू आएनन्, ऊर्जा त छिर्नुँदै गएको देखियो नि।
अब त्यसलाई तपाईँहरूले क्षीण भन्नुहुन्छ, मलाई पनि खराब लागेको छ, मधेस केन्द्रित दलहरू हिजो आउनु पर्थ्यो भोट दिनलाई, आउनु भएन, अब गर्ने के?
तपाईँहरूमाथिको विश्वास घटेको हो कि?
अब त्यो त फ्युचरले बताउँछ, भविष्यले बताउँछ, फ्युचर माने बताउँछ घटेको छ छैन के छ भन्ने कुरा।
अब तर्क के गर्न थालिएको थियो भने प्रधानमन्त्रीमा कङ्ग्रेसले उम्मेदवारी दिएर संविधान सभा नै बहिष्कार गरेर हिँडेका दल, संविधानलाई नै च्यातेका दलहरू प्रक्रियामा आए, कार्यान्वयनमा चाहिँ सहभागी भए, यो हाम्रो एचिभमेन्ट हो भनिएको थियो होइन? तर त्यो एक डेढ हप्ता पनि टिकेन,
होइन, नटिकेको भन्दिनँ म, टिक्या छ त्यो। एउटा कुरा बताउनुहोस् त, सुशील कोइराला नउठेको भए मधेसी मोर्चाहरू आउँथे?
त्यो लङ लास्टिङ भएन नि त।
होइन, लङ लास्टिङ र लास्टिङको कुरा होइन, आउँथे भनेर प्रश्न गर्दैछु म तपाईँलाई। आउँदैन थिए। नेपाली कङ्ग्रेसले क्यान्डिडेट नदिए भए आउँथ्यो? आउँदैन थियो नि त उनीहरू भोट दिनलाई। यसमा आएनन्। अब that is the होइन, हामीले प्रयास गरेको, आउनु भएन उहाँहरू, प्रयास नगरेको होइन।
तपाईँहरूले प्रयास गर्नु भएन ल्याउने। अब कङ्ग्रेसलाई त उहाँहरूले विभिन्न ठाउँमा नटरेको देखिन्छ। जस्तो कङ्ग्रेस सरकारमा हुँदा पनि प्रधानमन्त्रीले पटक पटक पत्र लेख्नु भएकै हो, अब उहाँहरूको कार्यालयमा पनि उहाँ आफै पुग्नु भएकै हो,
सुन्नु न, एउटा कुरा के हुन्छ भने राजनीतिमा उहाँहरूले जब बुझ्न थाल्नुहुन्छ नि होइन, अनि आफै सचेत भएर कुराकानीमा आउनुहुन्छ।
उहाँहरूलाई बुझाउने कसले?
हामीले, नेपाली जनताले, राजनीतिक दलले, नेपाली कङ्ग्रेसले बुझाउने।
तर तितो कुरा डाक्टर साहब, उहाँहरूलाई बुझाउने शक्ति त बाहिरै छ भन्छन् नि।
अब हेर्नुहोस्, यो के छ भने काठमाडौँका शासक वर्गहरू होइन, मधेसलाई हेर्ने दृष्टिकोण त्यो सबै पार्टीमा छ। फेरि म नेपाली कङ्ग्रेसमा छैन भनेर भन्दिनँ, सबै पार्टीमा छ। माने मधेसलाई हेर्ने दृष्टिकोणै फरक छ। भाग्यले म यसचोटि यो सबै घटना हुँदाखेरि म काठमाडौँमै छु। पहिले पहिले जहिले पनि मधेसमा आन्दोलन हुँदाखेरि म मधेसमा थिएँ, मेरो घर त विराटे नगर हो, त्यहाँ हुन्थेँ। त्यहाँबाट बसेर हेर्दाखेरि देखिँदैन थियो, बुझिँदैन थियो। तर यहाँबाट हेर्दाखेरि उहाँहरूको हेर्ने चस्मै चेन्ज गर्नु पर्ला जस्तो लाग्छ मलाई त है। मधेस पनि नेपाल हो भन्ने कुरा उहाँहरूले बुझिदिनु पर्यो। प्रधानमन्त्रीज्यूले, अहिलेको प्रधानमन्त्रीज्यूले मानव साङ्लोलाई माखै साङ्लो भनेर भने होइन, धेरै दिन भएको छ त। त्यसरी हेर्नु पर्यो हामीहरूले। ह्यान्डफुल अफ पिपुल हो वीरगन्जमा जुन अहिले आन्दोलन गरिरहेका छन् या अरू ठाउँमा गरिरहेका छन्, they are not handful of people. हामीले पनि, उहाँहरूले पनि आन्दोलन गरे हो, हामी सबै आन्दोलनमा छौँ कुनै न कुनै बेला, अहिले त छैनौँ।
डाक्टर साहब, यदि हाम्रो चस्मा सफा छ भने मधेसको समस्या समाधान गर्न कङ्ग्रेसलाई केले रोक्यो त? कङ्ग्रेस त सरकारमै थियो त, नेतृत्वमै थियो त।
होइन होइन, हामीले जब सुशील कोइरालाको मन्त्री परिषदले एमाले बाइकट गर्दा गर्दै पनि समानुपातिक समावेशीको मुद्दा र भूगोल र जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण होइन को संसदमा त लग्नुभयो नि, एमाले बहिष्कार गरेकै हो त मन्त्री परिषद त्यो बेला होइन।
जनसङ्ख्या।
अब एमालेको काम हो ल्याउनु पर्यो, सभामुखको काम हो ल्याउनु पर्यो। हामीले त संसदमा पुर्याइदिएका छौँ, हामी त पास गर्छौँ त्यसलाई, हामी यो मुद्दालाई त उठाउँछौँ। अब उपराष्ट्रपतिको निर्वाचन लगत्तै संसद बस्ने बित्तिकै यो मुद्दालाई त छाड्दैनौँ हामी। अब उहाँहरूले कसरी गर्नुहुन्छ, माओवादीले कसरी गर्नुहुन्छ, एमाले कसरी गर्छ, राप्रपा नेपालले कसरी गर्छ, विजय गजदारजीले कसरी गर्छ, हेर्नु पर्यो नि त हामीले।
डाक्टर साहब, त्यसो भए हामी यो सहयोगात्मक भूमिका भन्दा पनि देखाइदिन्छौँ भन्नेमा जान्छौँ। अब
होइन, नो नो, सहयोगात्मक भूमिका, किनभने ओलीजीले पनि राष्ट्रमा उभिएर बोल्नु भएको छ समानुपातिक समावेशी र भूगोल र क्षेत्र यो उसको आधारमा म गर्छु भनेर। उहाँले पनि राष्ट्रमा उभिएर बोल्ने, राष्ट्रमा उभिएर चाहिँ उहाँले बोल्नुभयो। अन्तिम संविधान सभाको बैठकमा उहाँले बोल्दाखेरि सुशील कोइरालाले बोल्नुभयो, प्रचण्डजीले बोल्नुभयो होइन। अनि उहाँकै मन्त्री परिषदले उहाँ माने एमालेको मन्त्रीहरू चाहिँ नि बाइकट गरे, त्यो पास गरेर संसदमा लगाउँ भन्दाखेरि त्यसले के बुझिन्छ?
डाक्टर साहब, अब प्रत्येक पक्षमा कङ्ग्रेस पुग्यो, अब संविधान संशोधन लगायतका विभिन्न कामहरू, कतिपय कानुन निर्माणका कुराहरू पनि छन्। अब अधिकांश यस्ता प्रक्रियामा दुई तिहाई चाहिन्छ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
होइन होइन, संविधान संशोधनका विषयहरूमा त हामी एमालेसित मिलेरै जानुपर्छ, जान्छौँ पनि, त्यसमा कसैले शङ्का गर्नुपर्ने आवश्यकतै म देख्दिनँ। दोस्रो कुरा, ऐन नियम बनाउने कुरामा 50% सभासदहरू माने सांसदहरूले 50% पुग्यो भने ऐन नियम बन्छ। तर पनि नेपाली कङ्ग्रेस विपक्षमा भए पनि, प्रतिपक्षमा बसे पनि हामीहरू त्यसलाई पनि सहयोगै गर्छौँ। तेस्रो कुरा, संविधान कार्यान्वयनका इस्युहरू जति पनि हुन्छन्, अरू इस्युहरू पनि त हुन्छन्, ती इस्युहरूमा पनि हामीहरू पोजिटिभ रोल प्ले गर्छौँ। त्यसमा चाहिँ नि शङ्का गर्नु भएन यो विषयहरूमा।
अन्डर साहब, यो सरकारको जुन नेचर छ, कम्पोजिसन छ होइन, त्यो सबै चिज हेर्दाखेरि धेरै मान्छेका प्रश्नहरू पनि छन्। यसको आयु कतिको देख्नुहुन्छ?
होइन, यो हेर्नुहोस्, अब म भविष्यवक्ता त होइन, आयु मैले कति हुन्छ कस्तो हुन्छ भन्ने कुरा, तर के होइन, यो सरकारको बनोट जुन छ त्यो बनोटले आफैमा कन्ट्राडिक्सन्सहरू पैदा भयो एक।
होइन, पोलिटिसियन लिडरहरू त
दोस्रो कुरा, मधेसीको समस्या, मधेसको समस्या, जनजातिको समस्या, थारूहरूको समस्या, आदिवासीहरूका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्न सकेन भने अप्ठ्यारो पर्छ उहाँहरूलाई, होइन? होइन भने उहाँहरूले समाधान गर्दै जानुहोस्, हामी हेल्प गर्दै जान्छौँ यो विषयहरूमा। यो विषयमा हामीहरू उहाँहरूलाई अप्ठ्यारो पार्ने परिस्थितिमा लग्दैनौँ, लग्न पनि हुँदैन।
यो सरकारलाई चाँडै ढलाइहालौँ भन्ने सोच छैन।
होइन, उहाँहरू ढल्नु भने आफै ढल्ने हो, हामीले थोरै नै ढलाउने हो। हामीले कहाँबाट ढलाउने?
यस प्रतिपक्षले ढलाउनुको निम्ति कुनै एक्ट त्यस्तो गर्दैन।
हामीसित त हिजै ओलीजीले बोलिहाल्नु भयो नि विद्याजीको जितपछि उहाँहरूको
पावर सेयरिङ भनेको 214 मत हो।
पावर सेयरिङ भने 214 हो भनेर भनिहाल्नु नि, हाम्रो त 214 छ त, हामीले ढलाउने होइन, त्यो उहाँहरू आफै ढल्ने हो।
डाक्टर साहब, अब अहिले नेपाली जनताले भोगिरहेको मुख्य समस्या यो इन्धन आपूर्ति लगायत यो व्यापक छ। यो समाधान कङ्ग्रेसले पनि आफ्नो नेतृत्वमा सरकार हुँदा धेरै प्रयास गर्दा पनि सम्भव हुन सकेन।
सकेन।
अहिलेको सरकारले पनि कुनै ठुलै काम गर्न सकेको छैन। एउटा व्यक्तिगत रूपमा यहाँको आफ्नो नेसनल इन्टरनेसनल रिलेसन छ, विश्लेषण पनि छ, यो कसरी समाधान हुने होला, कहिले हुने होला?
हेर्नुहोस्, एउटा कुरा त के छ भने यो अहिलेको समाधान समस्या जुन छ विकराल समस्या भएको छ नेपालको, विकराल छ। यसले अर्थतन्त्र धराशायी अवस्थामा पुर्याइसक्यो, माने भूकम्पले जति क्षति गरेको छ त्योभन्दा बेसी क्षति हुने देखिरहेको छु मैले, हो कि। दोस्रो, नेपाली जनताले अत्यन्त दुःख भोगिरहेका छन् अहिले, अत्यन्त कष्ट भोगिरहेका छन्। अब राज्यको दायित्व के हुन्छ भने कुनै पनि सरकार, जो पनि राज्य माने सरकार चलाएको हुन्छ उसको दायित्व हुन्छ जनतालाई खुसी राख्ने दायित्व हुन्छ नि त। जनतालाई आफूले चाहेका कुराहरू उसले पाओस्, सुपथ मूल्यमा पाओस्। अब अहिले सरकारले प्रयास गर्दैछ हाम्रो उत्तरी छिमेकीसित एग्रिमेन्ट गरिकन तेल र ग्यासका कुराहरू गर्नुभएको छ। It's good, माने जनतालाई त दुःख दिन पाइँदैन नि। त्यसले के हुन्छ भने
चाइनालाई पनि welcome, इन्डियालाई पनि welcome,
सबैलाई होइन, त्यो जसले हामीलाई सपोर्ट गर्छ यसमा लिनुपर्छ हामीहरूले हेल्प। यो जनतालाई दुःख दिने काम त हामीले गर्नु हुँदैन, होइन।
तर सहज छैन नि डाक्टर साहब।
सहज त अब बनाउनु पर्छ। प्रधानमन्त्रीजी भर्खर बन्नुभएको छ,
अहिलेको एमालेको नेतृत्व जो छ उसले चाइना र इन्डियालाई सन्तुलनमा राखेर अगाडि बढ्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन?
राख्नुहुन्छ, उहाँ परिपक्व नेता हुनुहुन्छ, अनुभवी नेता हुनुहुन्छ, देशको गृहमन्त्री चलाइसक्नु भएको छ, देशको परराष्ट्र मन्त्री चलाइसकेको, उप प्रधानमन्त्री भएर परराष्ट्र मन्त्री भएर चलाइसकेको व्यक्ति हुनुहुन्छ, अनुभवी व्यक्ति हुनुहुन्छ।
दुईटै छिमेकीलाई सन्तुलनमा राखेर अगाडि बढ्नको निम्ति कङ्ग्रेस पनि सहायक रहन्छ।
र उहाँको र उहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उहाँको पर्सनल रिलेसन दुइटै छिमेकीहरूसित राम्रो पर्सनल रिलेसन छ। उहाँले कोसिस अलिकति मेहनत गर्नु पर्यो, होइन, सक्नुहुन्छ।
हट डाक्टर साहब, यहाँको समय र विचारको निम्ति धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। हामीले भर्खरै राष्ट्रपति चयन र त्योसँग जोडिएका राजनीतिका विभिन्न पाटासहित मुलुकको जो विद्यमान समस्या छ त्यसको समाधानबारे उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।